भन्दा सुरुमा फ्ल चाहिँ हाम्रो के छ त? 5 रुपियाँमा सिडी किनेर ल्याएर विन्डोज एक्सपी चलाउने। Are we secure? Are we secure? Pirated XP चलाएर, पाइरेटेड विन्डोज 7 चलाएर we are not secure है। अस्ति नै कुरा आएको थियो, यदि माइक्रोसफ्टले चाह्यो भने, उनीहरूले ब्लक गर्यो भने नेपालको 60 to 80% सबै मार्केट डाउन हुन्छ। किन लिनक्स चलाउन आउँदैन, ओएसएक्स चलाउन आउँदैन। के हो लिनक्स, के हो ओएसएक्स है? अल्टरनेट फेडोराहरू 1 2 अनेक थरी छ, but we don't know anything. कुरा जति पनि अहिले यहाँ हामी जति पनि कुरा गऱ्यौँ that all relates to Microsoft only. बाबा माइक्रोसफ्ट मात्रै हो, बिल गेट्स मात्रै हो त होइन। Beside that we have lots है, ओएसएक्स छ हामीसँग, उबुन्टु छ, लिनक्स छ, obviously we have platform, but नेपालीहरू त्यसमा हामी फेमिलियर भएको छैनौँ। एसएलसी सकेपछि कम्प्युटर सिक्न जाने, के सिक्न जाने? Word Excel, nothing more than that. Obviously Word Excel केही सिकिँदैनौँ गएर सिक्ने भनेको है। अनि कम्प्युटर भनेको हामीलाई के लाग्छ त? त्यो विन्डो फरफर गर्नै पर्छ, त्योभन्दा छैन। मैले भन्न खोजिरहेको छु, हामी घरबाटै सेक्योर छैनौँ भने how can we expect anything from outside क्या? As I'm from Himalayan Bank है, हाम्रोमा सबै किनेको ओएस छ, पाइरेटेड हाम्रोमा चलाउन पाइन्न। That's a security. Security सुरु गर्ने हो भने घरबाट सुरु गर्नुपर्छ। त्यहाँ 5-6 हजारको ओएस किनेर साध्य हुँदैन, कम्प्युटरै 15,000 10,000मा ल्याइन्छ होइन। गाह्रो छ नेपालमा, अभियसली गाह्रो छ, तर त्यसको ट्रेन्ड बसाउँ। बिसाइड that फायरवलको कुरा आउँछ, अरू सेक्युरिटीको कुरा आउँछ, धेरै कुरा छ। हामी नेपालीमा अर्को मिसकन्सेप्ट भन्न चाहन्छु म, कम्प्युटरमा एन्टिभाइरस भयो भने सेक्योर भयो। बाबुहरू जेसुकै सफ्टवेयर इन्स्टल गर्यो, तर मलाई एन्टिभाइरस खतरा चाहियो क्या, त्यो अपडेट हुने खालको, म सेक्योर भयो त्यति भएपछि। नो, एन्टिभाइरसले मात्रै सेक्योर हुन्छ भनेर सोच्नु भनेको सबैभन्दा मूर्खता हो। अभियसली सेक्युरिटीको कुरामा गर्नु पर्दाखेरि बिसाइड that धेरै कुरा छ। अभियसली फायरवलको कुरा आउन सक्छ, युजरको कुरा आउन सक्छ। घरमा एउटा सिम्पल, कसैले पनि ट्राई गर्नु भएको छैन होला, सिम्पल एक्जाम्पल दिन्छु। If you are using the pirated XP, you can use the other normal user. Admin user किन चलाउने? भाइरसले अट्याक हान्ने कम्प्युटरलाई कतिखेर हो त? हो नि, यो प्रिभिलेज अफ एडमिनिस्ट्रेटर के एडमिनिस्ट्रेटर राइट छ भने त्यो पेन ड्राइभ हाल्नु अथवा जेसुकै भाइरस छ हिट हान्यो। But if you are using the user only, उसलाई त पर्मिसन हुँदैन, नथिङ can be done के। पेन ड्राइभै हालौँ, जेसुकै हालौँ। फर इक्जाम्पल इन्टरप्राइज नेटवर्कमा युज डोमेन युजर, जसलाई केही पनि राइट्स हुँदैन। इभन the script, यही भाइरसको कुरा मात्रै हो, स्क्रिप्ट हो मेन कुरा, के पनि नभनौँ अहिलेलाई। सिम्पल्ली नेपाली पारामा बुझ्दाखेरि ए एउटा स्क्रिप्ट रन भइदिने रहेछ अनि सिस्टम फाइल खाइदियो। सिम्पल एउटा लिँदाखेरि एक्जाम्पल है, एउटा एक्जाम्पल त्यो लिने हो भने फर इक्जाम्पल स्क्रिप्टै रन नहुन दिउँ न त, उसलाई एडमिन राइट चाहिँ नदिउँ युजरलाई, how can they affect us क्या? अट्याक गर्ने चान्सै छैन। नर्मल्ली घरको कुरा मात्रै गऱ्यो। बिसाइड that अरू धेरै कुरा छ है। अघि उहाँ म्यामले पनि भन्नुभयो इजी टु एक्सेस। अब भाइ हामीले ह्याकिङ अथवा क्र्याकिङ जे पनि टपिक थियो त्यसमा जानलाई we don't need skills. कसैले अलरेडी बनाइदिएको टेम्प्लेट हामीले युज गर्ने। अघि ब्याकट्र्याकको कुरा गर्नुभयो, BackTrack is not an hacking tool, it's a kind of OSA हो। त्यसमा अरू टुल्सहरू चाहिँ इन्टिग्रेट गरिदिएको मात्रै हो। त्यसमा सबै वाइफाई ह्याक गर्ने हो कि अरू के के ह्याक गर्ने हो त्यसमा इन्टिग्रेट मात्रै गरिदिएको छ। त्यो यसलाई चलाउने मात्रै हो। मिनिमम 8 GB त्यस्तो जिबी मागिदिन्छ अनि कहाँबाट चलाउने नेपालीले त्यो है। नेपालीले सिक्ने त टाइमै छैन। मैले भन्न खोजेको अहिले हामीलाई एकदम एक्सपर्टिज लेभल चाहिँदैन, हामीलाई अरूले बनाइदिएकोलाई we can access it, we can use it to harm other है सेक्युरिटीको कुरामा। अरू अब हामीलाई ह्याकिङ क्र्याकिङ गरेर हामीलाई के लस हुन्छ त भन्ने कुरामा मैले सिम्पली त्यहाँ राखिदिएको छु। अभियसली है रिसोर्सेसहरू, फाइनेन्सियल लसेसहरू, हाम्रो identity theft, obviously loss of trust, data threat.